पूर्वेली युट्युब च्यानलमा तपाईँहरूले विभिन्न कार्यक्रम हेरिदिइरहनु भएको छ। विभिन्न हास्य व्यङ्ग्य भगवान्का लीलाहरूलाई पनि मैले युट्युब च्यानलमा हालिरहेको छु र तपाईँहरूले हेरिरहनु भएको छ, मलाई सब्सक्राइब गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, कमेन्ट पनि लेख्दै गर्नुहोला। साथै आज हामी यसैको दौरानमा दौडिरहेर आध्यात्मिक क्षेत्रमा दौडिरहेको क्रममा हामी यस कमला नदीको प्राङ्गणमा बगरमा आइपुगेका छौँ, खोला नदीमा आइपुगेका छौँ। यहाँ हामी पारी जानलाई तयार तयार गर्दैछौँ र हाम्रा साथमा विभिन्न कलाकारहरू आउनुभएको छ। त्यसमध्ये हाम्रा एकजना हाम्रो भनौँ आजको समयमा 7-8 वर्षदेखि हामी लगातार एउटै थालमा खाएर हामीले विभिन्न कार्यक्रम गरेर 7-8 वर्षको समय बिताइसकेका छौँ। त्यसमा उहाँ हुनुहुन्छ गणेश खतिवडाज्यू। उहाँ हामीलाई विभिन्न प्रकारको भक्ति सङ्गीतमा भक्ति रसमा आनन्दित बनाएर उहाँले हामीलाई आनन्द दिलाउनुहुनेछ र साथै उहाँको बारेमा यस आजको यात्रामा कस्तो अनुभव बटुल्दै हुन्छ, हजुरले कस्तो योजना बनाउनु भएको छ, कस्तो कस्तो लागिरहेछ हजुरलाई, कस्तो काउकुती लागिरहेको छ, त्यसको बारेमा थोरै दुई चार कुरा भनिदिनुहोस् न प्रभु।
नमस्कार। नमस्कार हजुर, राधेश्याम।
राधेश्याम।
मेरा आदरणीय युट्युब च्यानल हेरेर बसिराख्नुहुने आदरणीय महानुभावहरू र देशव्यापी हिन्दू धर्ममा आस्था राख्ने महान व्यक्तित्वहरू, धर्मप्रेमी महानुभावहरूमा सबैलाई नमस्कार। म आज यो धनुषा जिल्लाको, मलाई गाउँ त अझै मैले थाहा भएको छैन, म पुगेको छुइनँ र त्यो शिव महापुराण महायज्ञको निमन्त्रणालाई स्वीकार गरेर मेरा आदरणीय वन्दनीय मैले मान्नुपर्ने मेरा झोलीका देउता मेरा भान्जा मात्रै नभएर उहाँ ज्ञानका प्रख्यात त्यस्तो व्यक्तित्वको निमन्त्रणालाई स्वीकार गरेर आज म यो हाम्रा नेपालका महान तीर्थ देवी 33 कोटी देवी देवताले बास भएको ठाउँ तपोभूमि र त्यस्तै आमा कमला नदीको सानिध्यमा म यो टन्टलापुर घाममा पैदल यात्रा गर्दै रमाइलो गर्दै आज जीवनको पहिलो स्मरणीय क्षणहरूलाई म आनन्द लिँदै अनुभव गर्दै र साथी सङ्गीहरूसँग मिठा मिठा गफहरू गर्दै रमाइलो गर्दै म यात्राको गन्तव्यमा गइरहेको छु।
भनेपछि म यहाँ हजुरलाई जोड्न चाहेँ, भनेपछि आजको यात्रा हजुरलाई बहुत आनन्ददायक लागिरहेको छ।
बहुत आनन्द, यो जतिको क्षण, यो जतिको दिन र मेरो जीवनमा यो मेरो पहिलोचोटि हो। यो दिन मलाई कहिले पनि आउँदैन, कुनै छैन।
भनेपछि हजुरलाई कुनै कष्ट भएको छैन? भनेपछि बिहान कति बजी हिँड्नुभएको हजुर?
म बिहान 5 बजी हिँडेको घरबाट,
बिहान 5 बजी हिँड्नुभएको, केही त यसो चियापानी त गर्नुभयो होला पक्कै पनि।
होइन घरबाट सिर्फ पानी खाएर मात्रै घरबाट छुटेको हामी।
हजुर, पानी खाएर हिँड्नुभएको छ। यो समयमा आउँदा भनेको 3 बजिसकेको छ। अहिले 3 बजीको समयमा हजुरलाई कुनै भोक प्यास लागिसकेको छैन? बाटोमा केही नास्ता पनि गर्नुभयो कि?
मलाई के लाग्यो, यहाँ जुन आमाको सानिध्यमा आएपछि झन् मेरो भोक तिर्खा प्यास सबै मेटियो। यो जुन यहाँको आनन्द, जुन यहाँ यो पर्यटक क्षेत्र मात्रै नभएर एउटा धार्मिक स्थल आमाको।
ठिक छ। त्यसो भने तपाईँहरूलाई आफ्ना साथीहरूले, आफ्नो सङ्गीतका टोलीहरूले, आफ्नो भनौँ आफ्नो ग्रुपमा सबैले साथ दिइरहेका छन् आजसम्म।
हजुर, म आज यो परिवार, यो टिम आज 8-9 वर्षको दौरानमा एउटै सहयात्री भएर उकाली ओह्रालीका भन्ज्याङ पार गर्दै एउटै सहयात्री मिलनको साथमा आज साथीहरूसँग हाँसखेल हुँदै आफ्नो जीवनलाई व्यतीत गरिरहेको छु। र आउँदा दिनहरूमा पनि म यसरी नै रमाइलाका दिनहरूमै साथी सङ्गीसँगै मेरो प्राणलाई छोड्न तयार गर्दैछु।
र ठिक छ, तपाईँलाई यस्तै गरी नै सँगै सास छौन्जेल आश रहन्छ भन्छन्, त्यस्तै तपाईँको सास छौन्जेल तपाईँले यस क्षेत्रलाई अगाडि लिएर बढुन्जेल तपाईँका साथीहरूले अवश्य साथ दिनेछन्। त्यस्तै हाम्रो उहाँलाई साथ दिनेमा एकजना हुनुहुन्छ वरिष्ठ तबलावादक मादलवादक विजय
धन्यवाद।
नमस्कार।
घिमिरेज्यू, उहाँले पनि आफ्नो केही दुई चार कुरा भनिदिनु हुनको लागि विनम्र अनुरोध छ प्रभु।
यो ठाउँमा, यो समयमा, यो परिवेशमा आदरणीय गुरुदेवहरू, आदरणीय मित्रहरूको साथमा आउन पाउँदा एकदम खुसीको अनुभव भइरहेको छ। र यो माहौल, विशेष गरी यहाँको भौगोलिक प्राकृतिक यो एकदम मलाई मनदेखि नै एकदम विशेष खालको लागेको छ।
पोइन्ट कुरो हो क्या
यहाँको वातावरण एकदम नयाँ रहेछ। जीवनमा धेरै ठाउँहरूमा यस्तै उकाली ओह्राली गर्ने क्रममा आज यो ठाउँमा आउँदा सबै एउटा विशेष खालको अनुभव मैले नयाँ पाएको छु यहाँबाट।
भन्नाले विशेष खालको भन्नु भने कुन कस्तो विशेष खालको भनेको के छ, त्यसमा केही नै रहस्य छ कि विशेष भनेको चाहिँ?
यहाँको भौगोलिक बनावट र यहाँको प्राकृतिक जुन छ वातावरण, सबै माथि माथि पहाडहरू
वातावरण त भन्नुभयो, अहिले त घाम लागिरहेको छ, यो वातावरणै कस्तो टन्टलापुर वातावरण भइरहेको छ, कसरी तपाईँलाई?
एकदम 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 रमाइलो।
आजको दिन त्यति साह्रो घाम पनि लागेको छैन र विशेष मैले भन्नुपर्दाखेरि एकदम त्यति जाडो पनि छैन। समयले पनि हामीलाई, मौसमले पनि निकै साथ दिएको छ र विशेष गरी यहाँ हामी यो नयाँ नदी आज कमला नदीको छेउमा आउन पाउँदा एकदमै खुसी लाग्यो, एकदम रमणीय क्षेत्र छ।
कमला ल ठिक छ। तपाईँले चाहिँ बिहानदेखि तपाईँले यात्रा गर्नुभएको होला होइन?
हजुर, बिहान हामी घरदेखि 5:30 बजे आदरणीय
बिहान कति बजी हिँड्नुभएको? बिहान 5:30 बजे विराटनगरदेखि अर्थात् मङ्गलबारदेखि।
मेरो सहयात्री आदरणीय गुरुदेव गणेश खतिवडाजीसँग हामी दुईजना मङ्गलबारे उर्लाबारीदेखि हिँडेका र
अच्छा, भनेपछि यति बेलामा केही खानुभयो कि केही खानुभएको छैन?
हामी चिया खाँदै
चिया खाँदै हुनुभएको छ। चिया खाँदाखेरि बाटामा कुनै भोक लागेको यस्तो महसुस भएन यसरी बाटामा हिँड्दाखेरि बगरमा?
आयौँ। त्यस्तो खासै केही अनुभूति भएन। एउटा नयाँ ठाउँमा जाँदा नयाँ परिस्थिति नयाँ परिवेशमा त्यत्तिकै भित्रदेखि भोक प्यास लागेको अनुभव भएको छैन र यहाँसम्म आउँदा एकदम
भनेपछि नयाँ ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, आफ्नो नयाँ नयाँ ठाउँ अवलोकन गर्नको लागि तपाईँ उत्साहित हुनुहुन्छ, जबकि आफूलाई भोक लागेको पनि तपाईँले भोक लागेको तृष्णा नै मेटाइसक्नु भएको छ।
एकदम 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 यो परिस्थितिमा एकदमै भोक प्यास त्यति केही लाग्यो, थकान केही महसुस भएको छैन।
ल ठिक छ। त्यसो भने तपाईँले यो भनौँ 6-7 वर्षको समयसम्म तपाईँ आध्यात्मिक क्षेत्रमा घुस्नु भएको छ। यो तबला मादल बजाउनको लागि तपाईँ अगाडि बढ्नुभएको छ। तपाईँले आफ्ना साथीहरूले कतिको सहयोग गरिरहेका छन् तपाईँलाई?
एकदम मलाई हृदयदेखि नै साथ दिने आदरणीय गुरुदेव हुनुहुन्छ यहीँ, मेरो आदरणीय गार्जन मान्नुपर्छ, एउटा बाउ समानको मान्छे, मलाई एकदमै यो क्षेत्रमा यहाँसम्म पुर्याउनु हुने र अन्य साथीहरूको पनि निकै हृदयदेखि नै साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर, भनेपछि तपाईँलाई सास छौन्जेल उहाँहरूले सहयोग गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु, गर्नुहुन्छ पनि।
ल ठिक छ, अवश्य तपाईँलाई यस कार्यक्रममा तपाईँले आफ्नो यात्रा अगाडि बढाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यस्तै हाम्रो यस्तै सहयोगीका मित्रहरूमध्ये एकजना यात्राकै क्रममा निस्किनु भएको छ, हर्कबहादुर लिम्बूज्यू, आफ्नो केही कुरा भन्न सक्नुहुन्छ तपाईँ?
मेरो नमस्ते। मैले यत्रो अब आइयो, यो ठाउँमा आइयो, अब दिन बिहान 6 बजे हिँड्यो भने अब हेर्नु म त अब आइयो गले दिनभरि हप्ता भयो गाडीमा।
आइयो। अच्छा, तपाईँ गल्नु भएको छ, थाकिरहनु भएको छ, ठिक छ, तपाईँलाई म फेरि सोध्ने प्रयास गर्छु। त्यस्तै हाम्रा वरिष्ठ कलाकार, भजन गायक, लोकगायक गीता प्रसाद खतिवडाज्यू, उहाँ आफ्नो अभिनय क्षेत्रमा पनि अगाडि बढ्नु भएको छ, त्यस्तै गायन क्षेत्रमा पनि अगाडि बढ्नु भएको छ। तपाईँ आफ्नो दुई चार कुरा केही भन्न चाहनुहुन्छ कि यस आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ, यो यात्राको बारेमा केही कुरा भन्न सक्नुहुन्छ हजुर?
विजय
हजुर हजुर, नमस्कार। म गीता प्रसाद अधिकारी। हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ, आदरणीय दर्शकदेखि लिएर आदरणीय भागवत भक्तगणदेखि लिएर बुबा आमा दाजुभाइ दिदीबहिनी, र हामीले यो यात्रामा।
उठाइदिनु।